नमस्कार, कार्यक्रम स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी प्याथोलोजीको साङ्गो पाङ्गो विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्याथोलोजिस्ट, प्याथोलोजी विशेषज्ञ डाक्टर केयूर गौतम। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको त यसमा एउटा खँदिलो पुस्तक पनि लेख्नु भएको छ, प्रश्न उत्तरको शैलीमा प्याथोलोजी मार्गदर्शन भनेर है। यो मार्गदर्शनको यति मोटो र खँदिलो पुस्तक लेखिरहँदा यसलाई असाध्यै संक्षेपमा भन्दाखेरि कसरी प्रारम्भ गर्ने, प्याथोलोजी के हो?
अब प्याथोलोजी भने चाहिँ एउटा मेडिसिनको चाहिँ अभिन्न अङ्ग हो। यो चाहिँ कस्तो भने कुनै पनि रोगको चाहिँ कज र इफेक्ट भनौँ न, केले गर्दा भयो रोग र रोगले गर्दा के के समस्या आउन सक्छ भनेर त्यो दर्शाउने या त्यसको अध्ययनको बारेमा चाहिँ प्याथोलोजी भनिन्छ। र मैले राख्नै पर्ने कुरा चाहिँ कुनै पनि रोगको कुनै पनि विशेषज्ञ कहाँ जानुभयो भने 70देखि 80% रोगको पहिचान, त्यसपछि त्यसको ट्रिटमेन्ट, औषधि दिने या शल्यक्रिया गर्ने र त्यसपछि मोनिटरिङ गर्नको लागि प्याथोलोजीको सेवा अनिवार्य छ, अपरिहार्य छ। त्यस कारणले यसको इम्पोर्टेन्स चाहिँ अब योभन्दा कति दर्शाउँ।
तर यो कस्तो हो भने बिरामीका लागि चाहिँ प्याथोलोजिस्ट पहुँचमा पनि नहुने र त्यसको उपादेयता के हुन्छ भन्ने पनि बेखबर हुने, अगाडि जो देखिन्छ त्यही चिकित्सक नै प्रधान हो र सम्पूर्ण हो भन्ने ठान्ने।
हजुर हो, हजुर हो। यो चाहिँ कस्तो भयो भने मुभीको हिरो हिरोइन र पछाडि डाइरेक्टर जस्तो भयो कि हजुर। हामी चाहिँ डाइरेक्टरतिर या स्क्रिप्ट राइटिङतिर भइयो, लास्टमा यसो नाम अलिकति आउँछ तर उहाँको काम के भन्ने कुरा चाहिँ अगाडि आउँदैन। तर यो अगाडि आउनै पर्छ भन्ने पनि होइन। तर कहिलेकाहीँ कस्तो रहेछ भने मलाई यही कुरामा हजुरलाई सेयर गर्न मन लागेको चाहिँ जहिले पनि बिरामी प्राथमिकता हो, बिरामी बिचमा हुन्छ। अनि यो त्रिकोणमा चाहिँ एकतिर ट्रिटिङ फिजिसियन जसले चाहिँ डक्टरले बिरामी हेरेर हुन्छ, एकतिर बिरामी हुन्छ, एकतिर ल्याबको मेडिसिन र ल्याबको भनौँ न सम्पूर्ण टिम हुन्छ, बिचमा फेरि को हुन्छ, बिरामी हुन्छ। यो एक अर्कासँगको संवादले बिरामीकै हितको लागि काम गर्ने हो। तर त्यहाँ संवाद नहुँदाखेरि चाहिँ बिरामीले नै सफर गर्ने हो। त्यसकारण मलाई चाहिँ के लाग्छ भने हजुरले भनिसके अनुसार यो चाहिँ कम्युनिकेसन, जस्तै पेसेन्टले पनि अब बुझ्नु पऱ्यो कि ल्याबमा चाहिँ डक्टर्सहरू हुन्छन्, ल्याबमा पनि कुराकानी गर्नुपर्ने हुन्छ र चिकित्सकले पनि ल्याबका डक्टर र डेफिनेटली टिमलाई चाहिँ बेला बेलामा कुनै समस्या आयो भने सोधपुछ गर्ने, कोअर्डिनेट गर्ने, ताकि तिनजनाको कोअर्डिनेसन, एक अर्काको कोअर्डिनेसनबाट पेसेन्टलाई फाइदा होस्। किनकि अब मैले कहिलेकाहीँ यस्तो हजुरलाई अब कोही एउटा सेयर गरौँ कुरा, कस्तो हुँदो रहेछ भने पेसेन्टलाई जस्तै हजुर डक्टर, म गएँ पेसेन्ट, अनि मैले डक्टर टिकाराम सरसँग बसेँ अरे, अनि के भयो भनेर यहाँले सोध्नुभयो। मैले भने कि तपाईँ डक्टर, म किन भन्ने के भयो, तपाईँ पत्ता लगाउनुहोस् न भने जस्तै हो। ल्याबबाट पनि कहिलेकाहीँ कुनै प्रश्न सोधिन्छ डक्टरलाई, कुनै पेसेन्टलाई सोधिन्छ, जे छ रिपोर्ट त्यही दिनुहोस् न, किन सोध्नु भयो भन्न मिल्दैन। किनभने यो बिरामीको हितको लागि नै हामीले फोन गरे हो नि त, त्यसै त हलो आइ गर्नु त होइन। सो यो तिनजनाको चाहिँ सहकार्यबाट, पेसेन्ट, डक्टर र ल्याबको सहकार्यबाट पेसेन्टलाई बेनिफिटको लागि नै हामीले कुराकानी र संवाद चाहिँ हुनुपर्छ।
त्यही भएर प्याथोलोजिस्ट भनेको चाहिँ डक्टर्स डक्टर भनिन्छ होइन, चिकित्सकको पनि चिकित्सक।
हजुर हो, चिकित्सक, किनभने मार्गदर्शन देखाउने चाहिँ त्यही व्यक्ति भन्न खोजे चाहिँ फेरि एकदमै ओहो ठुलो मान्छे भन्न खोजे चाहिँ होइन, तर त्यसको आधार नभइकन जस्तै स्पेसली अब क्यान्सरको ट्रिटमेन्टमा कुन क्यान्सर हो, कुन प्रकारको, कति फैलियो भन्ने कुरा त्यो प्याथोलोजिस्टले भनिसकेपछि बल्ल चाहिँ सर्जनले अब यसरी जाउँ, अब पहिला चिरफार गरौँ, चिरफार गरेपछि अनि मेडिसिनले के भन्छ, अन्कोलोजिस्टले ल अब यो ट्रिटमेन्ट गर्ने या रेडिएसन थेरापी दिने कि नदिने, कतिलाई दिने भन्ने कुरा त्यसकै आधारमा हुन्छ। त्यसले गर्दाखेरि it's is very important.
यसको सबभन्दा आधारभूत र त्यो प्रयोगशाला नै भनौँ न, प्रयोगशालाको नतिजाको चुस्तता अथवा त्यसको निर्दिष्टताको भर पर्ने स्रोत के हो, कसरी हुन्छ त्यहाँ प्रक्रिया?
अब यस्तो छ हजुरको, कस्तो भन्दा यसैमा मलाई एउटा कुरा एकदमै जोड्न मन लागेको चाहिँ हाम्रो पाँचवटा सेन्स हुन्छ। हरेक कुरा राम्रो देख्नको लागि आँखाले भयो, मिठो खानेकुरा रहेछ भने बास्नाबाट सुँघियो, खाएर थाहा पाइयो, राम्रो गीत रहेछ भने कानबाट, दुखाइ रहेछ या स्पर्श र सहज या असहज सबै चाहिँ यो सेन्सेस पाँचवटा सेन्सबाट थाहा पाइयो। अब प्याथोलोजीको चाहिँ कस्तो छ भन्दाखेरि जस्तै डक्टर कहाँ जानुभयो, आज डक्टर कहाँ गइयो, यहाँ चाहिँ एउटा भनौँ न पिलो आयो, पिलो होइन, लेट्स चाहिँ एउटा बोइल्स जस्तो यहाँ चाहिँ एउटा घाउ भयो, दुखिरहेछ, डक्टर कहाँ गयो, डक्टरले ओहो डक्टर साहब दुखिरहेछ भनेपछि उसले अनि अलिकति चिरफार गरेर पिप निकालेर एन्टिबायोटिक दिएर ठिक पार्नुभएपछि अब के भयो त, सेन्सले थाहा पायो नि यो डक्टर ठिक छ, यो डक्टरले मलाई ठिक पार्यो। तर प्याथोलोजी के छ त, रिपोर्ट निक्लेपछि यो रिपोर्ट ठिक हो होइन भन्ने त हाम्रो सेन्सले कुनै सेन्स गर्ने त मापदण्ड छैन। त्यो कारणले चाहिँ अब के गरियो भन्दाखेरि त्यो यो हाम्रो मात्र समस्या होइन, यो त 200 वर्ष 100 वर्ष अगाडि विदेशीलाई पनि यो समस्या आएपछि उनीहरूले के गर्यो भन्दाखेरि एकरूपता चाहियो नि त, हरेक ठाउँबाट आएको रिपोर्ट पनि ठिक हुनु पऱ्यो र रिपोर्ट ठिक छ कि छैन भनेर थाहा पाउने कसरी भनेर चाहिँ अनि उनीहरूले चाहिँ एक्रिडिटेसन एउटा सर्टेन प्रोटोकल्सहरू फलो गर्नुहोस्, त्यसपछि विदेशी नभनौँ बाहिरी एजेन्टले अनुगमन गर्छ अनि यहाँहरूलाई चाहिँ ठिक छ भन्छ भने त्यस्तो प्रक्रियामा जान सुझाव गर्यो। फर इक्जाम्पल हामीले घर बनाउँदाखेरि एनएस नेपाल स्ट्यान्डर्ड चिन्ह प्राप्त रड या सिमेन्ट युज गर भन्छौँ नि, त्यस्तै गरी ल्याबमा त के त यसको एकुरेसीको चाहिँ भनौँ न अब हाम्रो स्पर्श उसबाट सेन्सबाट त थाहा भएन, भनेपछि कसरी थाहा पाउने भन्दाखेरि त्यो इन्टरनेसनल चाहिँ ISO 15189 भन्ने एक्रिडिटेसन हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भने हजुरको जस्तै हामी कन्फर्मेटरी बडी भन्छौँ, हामीलाई अनुगमन गर्ने नेसनल एउटा बडी हुन्छ, गभर्मेन्टको होइन कि नेपालको भनौँ न। जस्तै फर इक्जाम्पल नेपालमा AERSSC लगायत अरू पनि छन्, उनीहरूले चाहिँ ISO 15189 को मातहतबाट चाहिँ हामीलाई अनुगमन गर्छन्। अनि त्यो जुन बडीले हामीलाई एक्रिडिटेसन गर्यो उनीहरूलाई फेरि रिजनल साउथ एसियन बडी चाहिँ एप्याक भन्छ, उनीहरूले ISO 17011बाट उनीहरूलाई अनुगमन गरेर आउँछ। त्यो रिजनल बडीलाई फेरि आइल्याक इन्टरनेसनल ल्याबोरेटरी एक्रिडिटेसन कोअपरेसनले चाहिँ अनुगमन गरेर आउँछ। भन्नु खोजेँ हजुरको यहाँको स्ट्यान्डर्ड गुणस्तर जुन ISO 15189 लियो भने त्यसको चेन हेर्ने हो भने चाहिँ विदेशीसम्म चाहिँ लिङ्क हुन्छ। सो अहिले चाहिँ के छ भने संसारभरि नै ISO 15189 लिएको ल्याबको रिपोर्ट चाहिँ गुणस्तरीय हुन्छ भन्ने चाहिँ त्यो भनौँ न it's a global known fact. अनि त्यही कुरा अन्तर्गत पनि नेपालमा पनि 10 वर्ष अगाडि अब म र मेरो टिमले नै नेपालमा पहिलोपटक ISO 15189 लिएर एक्रिडिटेसन गरेको लगभग 10 वर्ष भयो।
बाट तपाईँले सहज रूपमा बताइदिनु भयो कि हाम्रो शरीरको कुनै पनि कुरालाई सहज रूपमा थाहा पाउने पाँचवटा ज्ञानेन्द्रिय छन्, होइन? ती पाँचवटा ज्ञानेन्द्रियभन्दा भित्र पनि त केही कुराहरू त छन् जो जिनको तहमा बसेर सङ्ग्रहित भएर रहन्छन्। त्यो कुरा रगतबाट, खकारबाट, दिसा पिसाबबाट परीक्षण हुनसक्छ, होइन? त्यसको अवशेष आवश्यक पर्दा जे पनि परीक्षण गर्नु पर्ला, होइन? त्यसको परीक्षणको मापन र मापदण्ड चाहिँ यो प्याथोलोजी ल्याबमा गरिन्छ।
हजुर, त्यसको भने गुणस्तरीय चाहिँ निर्धारण गर्ने या त्यसलाई अनुगमन गर्ने चाहिँ बाहिरी भनौँ न त्यो संस्था हुन्छ, तर भित्र काम चाहिँ प्याथोलोजी या प्याथोलोजीको टिम, ल्याबोरेटरी मेडिसिन भनिन्छ अहिले। अब यसमा भनौँ न बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, प्याथोलोजी लगायतका डिफ्रेन्ट विधाहरूमा सब डिभिजन भइसकेको छ अहिले चाहिँ।
परीक्षण गर्दाखेरि चाहिँ सामान्यतया केही घन्टाको अथवा रातभरको उपवास बस्नुपर्छ नि बिरामीले, त्यो चाहिँ किन हो?
यो एकदमै राम्रो प्रश्न गरिदिनु भयो, किनभने कहिलेकाहीँ पेसेन्ट के आउनुहुन्छ भने डाक्टर साहब मैले त बिहानदेखि केही खाएको छैन, मेरो रगत परीक्षण गरिदिनु भनेर बेलुका 5-6 बजे आइदिनुहुन्छ। अब उहाँलाई बुझाउनु पऱ्यो नि, होइन हजुर फास्टिङ भने यसमा हजुरले जे भन्नुभएको छ त्यसमा दुईवटा कुरा छन्, एउटा चाहिँ ओभरनाइट, एउटा चाहिँ फास्टिङ, दुईवटाको शब्दहरू छन्। ओभरनाइट किन भने त रातभरिको भोको पेट किन भन्दाखेरि रातभरि त जिउ चलायमान हुँदैन, सुतिरहेको हुन्छौँ, त्यसपछि एक्सर्साइज भए हुन्न, खाएको हुँदैन, पिएको हुँदैन, त्यो भएपछि चाहिँ अनि त्यो एउटा पाटो भयो। त्यसपछि रातभरिको फास्टिङ भने 10 देखि 12 घन्टा खाली पेट बसेपछि हाम्रो शरीरको चाहिँ बेसिक लेभल के हो त्यो भनौँ न, अब खाएको बेला बढ्यो अरे, नखाँदा के छ त, नखेल्दाखेरि राम्रोसँग सुतेर आएको बेला चाहिँ बेसिक रेट हो, त्यसमा हाम्रो नतिजा के छ हेर्नु खोजे, त्यो अनुसार चाहिँ अनि हामी अरू कुरा इभ्यालुएट गर्छौँ। त्यसकारण धेरै जस्तो जाँच त नभनौँ, तर मुख्यतया चाहिँ जस्तै फास्टिङ ब्लड ग्लुकोज भयो, त्यसपछि लिपिड प्रोफाइल। अब लिपिड प्रोफाइलमा कोलेस्ट्रोल चाहिँ अहिले खाएर पनि जाँच गर्न मिल्छ भन्छन्, तर स्टिल डक्टर्सले चाहिँ फास्टिङमै प्रिफर गर्नुहुन्छ। त्यसपछि भिटामिन B12, खाली पेट चाहिँदैन, खाली पेट भएको चाहिँ राम्रो। युरिक एसिड खाली पेट चाहिँदैन, तर 4 घन्टा खाली पेट भएको राम्रो। त्यस्तै गरी हर्मोनहरू पनि बिहान खाली पेटमा 7 देखि 9 बजेभित्र दिऊ भनेर भन्छन्। त्यस कारणले चाहिँ हामीले सक्दो अब इमर्जेन्सी केसेस बाहेक चाहिँ अरू बेला चाहिँ यहाँहरू चाहिँ नियमित जाँचलाई जाँदै हुनुहुन्छ भने एटलिस्ट रातभरिको फास्टिङ 10 देखि 12 घन्टा चाहिँ गरेर बिहान आउनु भनेर भन्छ।
दिउँसो पनि उपवास त हुन सक्ला, तर दिउँसो तपाईँ शारीरिक व्यायाम गर्नुहोला, हिँडडुल गर्नुहोला, सबै कुरा अस्वाभाविक हुन्छ नि त। त्यसैले रातभरिको उपवास नै सबैभन्दा उपयुक्त हो। रगत दिन चाहिँ सामान्यतया रगत दिन उपयुक्त समय कहिले हो?
समय चाहिँ बिहानै हजुर, किनभने रातभरिको उपवास बसियो, बिहान उठ्यो, धेरै एक्सर्साइज पनि भए हुँदैन, खाएको भएर हुँदैन। सो बिहान 7 to 9, अब कस्तो भने साविक चाहिँ 7 to 9 नै गएर रगत दिँदा सबभन्दा राम्रो, किनभने शरीरमा हर्मोन्सहरू हो, हर्मोन पनि हुन्छ, ग्लुकोज पनि छिनको छिनै चेन्ज भइरहेको हुन्छ। यो त चलायमान हुन्छ। मान्छेलाई त कस्तो लाग्छ भने आज यहाँ रगत दिएर 1 घन्टापछि 10 मिनटपछि अर्को ल्याबमा दिँदाखेरि एउटै आउनुपर्छ भन्ने गलतफहमी छ। एक्चुअली त्यो हुँदैन, शरीरमा हरेक कुरा तलमाथि भइरहेको हुन्छ। त्यस कारणले चाहिँ जहिले पनि यहाँले जाँच गराउँदा चाहिँ रेगुलर टेस्टलाई चाहिँ बिहान 7 देखि 9 भित्र गर्दाखेरि चाहिँ उचित।
खाली पेट भनेको पानी सहित कि पानी रहितको?
पानी, यो पनि एकदम राम्रो प्रश्न हो। यसमा चाहिँ पानी चाहिँ पिउन मिल्छ र आफ्नो नियमित औषधि पनि खान मिल्छ।
युरिक एसिडसँग सम्बन्धित भ्रमहरू, किनभने युरिक एसिडको समस्याका रूपमा कहिले दुख्छ, कहिले दुख्दैन, कहिले परीक्षणमा देखिन्छ, कहिले देखिँदैन।
हजुर, युरिक एसिड पनि अर्को एउटा एकदमै भनौँ न हाम्रो चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन अन्तर्गतै पर्छ, या भनौँ न हाम्रो ल्याबमा चाहिँ हामीले प्री टेस्ट र पोस्ट टेस्ट पनि काउन्सिलिङ गर्छौँ पेसेन्टहरूलाई। र उहाँहरूको चाहिँ सोचाइ के हुन्छ भने डाक्टर साहब अब युरिक एसिड लगभग नेपाली सबैलाई छ, जस्तै हाम्रो जनै पूर्णिमामा क्वाटी खाएपछि एक हप्तापछि लगभग धेरैजना चाहिँ युरिक एसिडकै समस्या लिएर आउँछन्। त्यो बेला हामीले के नोटिस गऱ्यौँ भन्दाखेरि युरिक एसिडको मात्रा कहिले के भनिन्छ भन्दा जिउ कहीँ दुखेको छैन, हाई आयो, डाक्टर साहब यस्तो पनि हुन्छ, हाई रिपोर्ट आयो मलाई कहीँ दुखेको छैन, रिपोर्ट मिलेन कि क्या हो भन्ने कुरा आउँछ। त्यसलाई खण्डन कसरी गर्छु भन्दा कसैको पनि युरिक एसिड लगभग 85% मान्छेहरूको युरिक एसिड त्यो रेफरेन्स रेन्जभन्दा माथि भए तापनि उहाँहरूलाई कहीँ पनि दुख्या हुँदैन। त्यो एउटा भेरी इम्पोर्टेन्ट कुरा। अर्को चाहिँ डाक्टर साहब मेरो युरिक एसिड चाहिँ नर्मल आयो तर मलाई त यहाँ टन टन दुखिरहेछ, रिपोर्ट मिलेन, त्यो पनि कुरा आउँछ। त्यो पनि आवश्यक छैन कि यहाँहरूको चाहिँ युरिक एसिड हाई देखिनै पर्छ ब्लडमा गाउट हुनुको लागि। कहिलेकाहीँ गाउट एक्युट एट्याक हुँदाखेरि पनि हजुरको चाहिँ कतै पनि भन्नाले युरिक एसिडको मात्रा चाहिँ नर्मलै भइदिन सक्छ। अब अर्को यसमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ युरिक एसिडले जहिले पनि त्यो खुट्टाको बुढी औँलामै हान्छ भन्ने अर्को गलतफहमी छ। त्यसले जहाँ पनि हान्न सक्छ, इभन हाइपोथेनर एरियाहरूमा यो यहाँ पाममा पनि हान्न सक्छ, एउटा औँलामा हान्न सक्छ, यो भनौँ न कतै सोल्डरमा पहिला समस्या रहेछ भने त्यहाँ पनि असर गर्न सक्छ। सो 25% केसेसहरूमा चाहिँ त्यो खुट्टा बाहेक अरू ठाउँमा पनि असर पार्न सक्छ। त्यसले गर्दा मलाई त अरू ठाउँमा मात्र छ यो होइन भन्नु पनि मिल्दैन। अनि अर्को एउटा चाहिँ हाम्रो किताबमा चाहिँ के भन्छ भने युरिक एसिड चाहिँ जहिले पनि जोइन्ट नै दुख्छ, मसल दुख्दैन भन्छ। तर मैले धेरैजना पेसेन्टको के देखाएको छु भने युरिक एसिड हायर साइडमा गाउट हुनुभन्दा अगाडिको स्टेजमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै कटकटी खाने जिउ एकदमै यसो तन्काउँ जस्तो हुने, डाक्टर साहब कटकट कटकट खाइरहेछ भन्ने खालको कम्प्लेन धेरैजनाको सुनिन्छ। जो यो पनि अब भनौँ न दर्शकहरूले याद गर्नुभएको रहेछ भने that's good.
विशेष गरी यो अहिले त सहरी क्षेत्रमा फेसन जस्तो भएको छ होल बडी चेकअप भन्ने नि, त्यो चाहिँ भ्रम हो, यथार्थ हो, अथवा कस्तो परीक्षण चाहिँ सार्थक परीक्षण हो?
यो होल बडी चेकअप भन्ने चाहिँ कस्तो मिसनोमर भन्दा अब यो सही शब्द होइन हजुर। किन भन्दाखेरि होल बडी भन्ने त अब भनौँ न म चाहिँ एज ए प्याथोलोजिस्ट त्यसपछि क्यान्सरकोमा अझै भनौँ न अध्ययन गरेँ तर प्र्याक्टिस धेरै गर्दिनँ। त्यसमा अब शरीरमा हजारौँ तरिकाका क्यान्सर हुन्छन्, होल बडी गर्दैमा त्यो क्यान्सर पत्ता लगाउन सकिन्छ त सकिँदैन। कसैलाई ब्रेन ट्युमर हुन लारेछ अहिले थाहा छैन, 6 महिनापछि हुन्छ भनेर आजै पत्ता लगाउन सकिन्छ त सकिँदैन। हो रिसर्चको आधारमा अब कहिले केही मार्करहरू अहिले निकालिरहेको होला नि, तर अहिले त छैन। अब यसमा किन मैले यो कुरा भन्ने भन्दाखेरि पेसेन्टलाई चाहिँ के हाम्रो जनमानसमा के गलतफहमी छ भन्दाखेरि होल बडी गरेपछि मेरो सबै ठिक छ भन्ने हुँदो रहेछ कि डाक्टर साहब होल बडी गरौँ न होल बडी भन्ने। मैले भने होल बडी हुँदैन, त्यसलाई चाहिँ बरु health checkup, annual health checkup या रुटिन हेल्थ चेकअप, मेरो शरीरको शारीरिक अवस्था के छ चेकअप गरौँ न भन्न चाहिँ मिल्छ।
आँखी झ्याल हेर्नलाई पाइयो।
हजुर हो, किनभने अस्ति भर्खर टिकटकमा एकजना पेसेन्टले कम्प्लेन गरिरहेको देखेँ कि उहाँले के भन्नु भने एउटा ल्याबमा गएको, त्यहाँ चाहिँ 55-60वटा जाँच चाहिँ शरीरभरिको गरिन्छ भनेर होल बडी गराएँ, त्यसपछि गरेको एक हप्ता कि कति दिनपछि मेरो आमालाई या बुवालाई स्ट्रोक भयो भनेर भन्नुभयो। हो, त्यो होल बडी भन्ने उहाँले गलत बुझ्नुभयो एउटा कुरा। अर्को चाहिँ होल बडी गर्दैमा अब स्ट्रोक जस्तो इभन हार्ट एट्याक पनि पत्ता लगाउन गाह्रो छ, कसलाई के गराउनुपर्छ भन्ने कुरा चाहिँ डक्टरले प्रिस्क्राइब गर्नु पर्यो।
ल्याब अनुसार चाहिँ परीक्षणको नतिजा किन फरक आउने?
दुईवटा ल्याबमा गइयो, एउटा चाहिँ आफ्नै शरीरले गर्दाखेरि भेरिएसन भयो, दोस्रोमा चाहिँ दुईवटा ल्याबमा गर्दाखेरि अब त्यो ल्याबमा मेसिन कस्तो छ, कुन एउटै मेसिन त हुँदैन हरेक ल्याबमा, मेसिन छुट्टै हुन्छ, रिएजेन्ट छुट्टै हुन्छ, मेथड छुट्टै होला, प्रविधि कसरी गरियो, त्यसपछि प्राविधिक हो, भेरी नाइस, प्राविधिक कस्तो हुन्छ, इन्भाइरोमेन्ट कस्तो छ।
प्राविधिक।
अब यहाँ हामीले देख्छौँ नि ल्याबमा चाहिँ चिसो राम्रो एसी आहा भने त्यो मान्छेको लागि होइन, त्यो मेसिनको लागि चाहिँ बनाएको, किनभने 22 डिग्रीमा बसिरहनु पऱ्यो। भनेपछि यो एनालिटिकल भेरिएसन पनि हुन्छ। र थर्डमा चाहिँ प्री एनालिटिकल भेरिएसन भन्नाले हजुर भनौँ न अब ल्याबमा जानुभन्दा अगाडि हिजो राति के खाइएको थियो, कार्बोहाइड्रेट धेरै खाइयो कि धेरै खानेकुरा खायो भएर आज चाहिँ सुगर अलिकति बढिदियो बिहान, हिजो राति अलिकति एक पेक रक्सी खाइयो कि त्यसले गर्दा ट्राइग्लिसराइड बिहान जो भात त बढ्यो कि। सो हिजोको हाम्रो कुराहरू र आज बिहान भनौँ न हिजो गएर बेसमारी जिम गरियो, थाइको ठुलो मसलको गरियो भनेपछि आज पनि त्यसले गर्दा समस्या आउन सक्छ, भेरिएसन आउन सक्छ। सो यस्ता कुराहरू हुन्छन्। सो यो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो चाहिँ अलिक साइन्टिफिक भने यो मेडिकल टर्म छ, यसमा चाहिँ बायोलोजिकल भेरिएसन र एनालिटिकल भेरिएसन भने चाहिँ यो आफ्नै शरीरले उत्पन्न गर्ने भेरिएसन र डिफ्रेन्ट ल्याब पछिको भेरिएसन, यो टोटल एड गरेर चाहिँ टोटल एलाउेबल एरर भनिन्छ। त्यो एरर भन्ने शब्द चाहिँ मलाई उपयुक्त लाग्दैन, भेरिएसन। अब हामीलाई थाहा हुन्छ कि भेरिएसन कति चाहिँ एक्सेप्टेबल हुन्छ, यो डक्टरलाई पनि थाहा हुनुपर्छ। किनभने कस्तो हुन्छ भने भेरिएसन जस्तै आज एकजना पेसेन्ट आउनुभयो, थाइरोइड एकदमै कमन हाम्रो समस्या पनि देखिने, डाक्टर साहब आज यहाँ थाइरोइड देखायो जस्तै 5.5 चाहिँ सम्म नर्मल रहेछ, हाम्रो 6 देखाइदियो। अनि पेसेन्ट आउनुहुन्छ, अनि त्यसपछि एक दुई दिनपछि ओहो यहाँ त 6 देखाइयो, औषधि खाने कि नखाने अर्को ठाउँमा गर्छु भन्नुहुन्छ, अर्को ठाउँमा गर्नुहुन्छ, उहाँ कि 7 आइदियो या 5 आइदियो। 5 आयो भने उहाँ खुसी हुनुभयो, आएर भोलि के हुनुहुन्छ, डाक्टर साहब तपाईँले 6 देखायो भएर झन्डै मलाई औषधि खानु परेको थियो, यो त गलत रिपोर्ट हो भनेर उहाँहरूले आर्ग्यु गर्नुहुन्छ। तर हामी ल्याब विशेषज्ञलाई के थाहा छ भन्दा थाइरोइडमा टोटल त्यो जुन चाहिँ भेरिएसन कति हुनसक्छ यो दिनमा नै भन्दा 20 देखि 25% हुनसक्छ। भनेपछि 6को 20% 25 गर्दाखेरि त सो त्यो 5 आए पनि 7 आए पनि it's still within the acceptable limit। भनेपछि हजुरको कुनै ल्याबमा 5 आयो, कुनैमा 6, कुनैमा भने 6 पेसेन्टको आयो, 5 आयो या 7 आयो भने पनि हामीले एक्सेप्ट गर्छौँ। सो यो एक्सेप्टेबल क्राइटेरिया के भनेर चाहिँ हामी एज ल्याबोरेटरी डक्टरलाई थाहा छ। सो अरू चिकित्सकहरूलाई पनि यो चाहिँ थाहा पाउनुपर्ने जरुरी हुन्छ। किनभने कहिले चाहिँ अब भनौँ न जस्तै थाइरोइडमा चाहिँ 8 भन्दा बेसी आएपछि मात्र औषधि सुरु गरिन्छ, नभए चाहिँ 6 हप्तामा रिपिट गरिन्छ अनि फेरि इभ्यालुएट गरिन्छ। तर यस्ता डिस्क्रिपेन्सी आउँदाखेरि कति भेरिएसन चाहिँ एलाउेबल हो। हाम्रो यहाँ डक्टर्सहरूलाई चाहिँ के मिसनोमर रहेछ भने 10% तलमाथिसम्म त ठिक छ, त्योभन्दा धेरै त कहाँ हुन्छ, यो त रिपोर्ट मिलेन भन्ने धेरैलाई समस्या छ। तर त्यो हुँदैन, हरेक प्यारामिटर हेरिकन जस्तै क्रियाटिनिनमा 8% तलमाथि हुनसक्छ, थाइरोइडमा 20-25% हुनसक्छ, ट्राइग्लिसराइडमा 20% हुनसक्छ भने सो यो कुराहरू चाहिँ डक्टरले पनि थाहा पाउँदाखेरि राम्रो, ताकि त्यो ल्याबसँगको मिसट्रस्ट पनि हुँदैन र पेसेन्टले पनि ल्याबप्रति मिसट्रस्ट गर्दैन।
यसको अर्थ सबै ल्याबहरू उत्तिकै गुणस्तरीय छन् भन्ने निष्कर्ष निकाल्नु र
त्यो निकाल्नु मिलेन हजुर, त्यो निकाल्नु मिलेन
त्यसमा कसरी थाहा पाउने कि कुन चाहिँ उपयुक्त ठाउँ हो?
हजुर। त्यसको लागि चाहिँ एक्रिडिटेसन, मैले अहिले हजुरलाई भने नि, जस्तै हजुर र मैले एउटा ल्याब खोलेँ, डक्टर केयुर्स ल्याब।
अब मैले के भन्छु भने फर्स्ट पार्टी एक्रिडिटेसन भने चाहिँ मैले चाहिँ मेरो ल्याब सबभन्दा राम्रो भनेर भन्दै हिँड्नु चाहिँ फर्स्ट पार्टी भयो। हजुर मेरो साथी, हजुरले चाहिँ के भन्छ भने डक्टर केयुरको ल्याब राम्रो छ नि भनेर भन्छ भने हजुर सेकेन्ड पार्टी हुनुभयो एक्रिडिटेसन भने यहाँले चाहिँ त्यहाँ राम्रो छ है डक्टर केयुर कहाँ गएर गराउनुहोस् भन्नुभयो। तर मैले नचिने, अब हाम्रो भाइ आउनुभयो उहाँबाट, भनौँ न क्यामराम्यान हुनुहुन्छ, उहाँलाई मैले चिनेकै छैन। उहाँले चाहिँ टेस्ट गरेर गुणस्तरको सबै मापदण्ड हेरेर ठिक छ भनेर उहाँले चाहिँ ल डक्टर केयुरको ल्याब ठिक छ भने चाहिँ त्यो चाहिँ थर्ड पार्टी एक्रिडिटेसन। त्यो कसले गर्छ भन्दा जुन अहिले मैले भने नि हजुरको एक्रिडिटेसन बडीले गर्छ, जुन चाहिँ हरेक देशहरूमा हुन्छन्। सो त्यो चाहिँ एउटा निष्पक्ष एउटा थर्ड पार्टीले हुन्छ। जस्तै हाम्रो ब्युरो अफ स्ट्यान्डर्ड्सले कतिवटा सरकारी कुरा र भन निजी पनि हेरेर हुन्छ, त्यस्तै गरी ल्याबोरेटरीमा चाहिँ सर्टेन संस्थाहरूले हेरेर हुन्छ, उनीहरूले यहाँ गरेको ठिक छ है भनेर त्यो प्रमाणीकरण चाहिँ के हो भन्दाखेरि ISO 15189 भन्नाले मैले त्यो नलिएको ल्याब नराम्रो भन्न सक्दिनँ, डेफिनेटली राम्रो, किनभने यत्रो वर्ष अब मैले 10 वर्ष अगाडि मैले नै सुरुवात गरेँ अब 9 वा ISO 15189 भनेपछि 10 वर्ष अगाडि त सबै ल्याब गलत होइन, अहिले नलिएका पनि गलत होइन, त्यो त होइन नि। तर के भन्दाखेरि विश्वसनीयता चाहिँ त्यो चिन्न पाएपछि विश्वसनीयता भयो, त्यही मात्र हो।
तपाईँको यो पुस्तकको चर्चा गरौँ, यो प्याथोलोजी मार्गदर्शन यो कसका लागि हो?
यो चाहिँ हजुर मैले कस्तो भयो भने पहिला पोडकास्ट सुरु गरेँ हजुर, मैले भने युट्युब च्यानल गरेँ, लगभग 100वटा एपिसोड बनाएँ। 100वटा चाहिँ मलाई कस्तो भयो भने यो चाहिँ फेरि समयको माग भन्छन्, त्यस्तै गरी कस्तो भन्दाखेरि पेसेन्टबाट यति क्वेरी आयो कि कहिलेकाहीँ त दिक्क लाग्यो कि डाक्टर साहब यो झगडै धेरै जस्तो त झगडा गर्न आउनुहुन्छ त होइन, त्यो नबुझेर चाहिँ अलि उत्तेजित भएर आउनुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ, डाक्टर साहब रिपोर्ट मिलेन, रिपोर्ट मिलेन, रिपोर्ट मिलेन। अनि रिपोर्ट अनि त्यो क्वेसन्सहरू बारम्बार आएपछि मलाई के लाग्यो भने कसैले बुझ्दैन भने बुझाउनु पऱ्यो नि त, बुझ्न चाहन्छ भने सो बुझाउनु पऱ्यो।
बुझ्न चाहन्छ भने चाहिँ
अनि र मासले बुझेको छैन रहेछ भने चाहिँ उहाँहरूको गल्ती होइन, बुझाउने मान्छेले चाहिँ नबुझा हो कि भन्ने हिसाबले चाहिँ मैले के गरेँ भने भनौँ न डे टु डे लाइफमा जस्तै हजुर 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 फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरूको चाहिँ उत्तर दिउँ भनेर अनि 100वटा क्वेसन्सहरूलाई चाहिँ बनाएँ।
असाध्यै धेरै सोधिने प्रश्नहरूको चाहिँ उत्तर दिउँ।
जस्तै हजुरले अहिले सोध्यो पानी पिउने मिल्छ मिल्दैन जाँच अगाडि, अनि हामीलाई जहिले आउने क्वेसन चाहिँ डाक्टर साहब मेरो फास्टिङमा ग्लुकोज 120 आयो, खाएपछि झन् 90 आयो, यो रिपोर्ट गल्ती भयो भनेर त अहिलेसम्म पनि आउँछ। मैले कहिलेकाहीँ जोक गरेर भन्छु, मान्छे चन्द्रमा पुगेको कति वर्ष भयो, अब मङ्गल ग्रह जाने विचार गरिरहेछन्, हामी चाहिँ त्यही फास्टिङ र पिपीमै अड्किरहेछौँ भनेर भन्छु कि। सो अब बुझाउनुको लागि कसरी बुझाउने भन्दाखेरि भिडियोहरू बनाएँ। भिडियो बनाउँदाखेरि पनि कहिलेकाहीँ दिक्क लाग्ने चाहिँ त्यो मैले आफ्नो संस्था या आफूलाई प्रमोट गर्न बनायो कि जस्तो पनि कतिले भने पनि अब हुन त अब ब्याक बाइटर्स त भइहाल्छन्, राम्रो पनि कतिले भनेका छन्। अनि त्यही हिसाबमा चाहिँ किताब पनि लेख्यो भने त हरेक गाउँ गाउँमा पठाउन पाइयो भनेर चाहिँ यो किताब चाहिँ कम्युनिटीलाई पनि र एज डक्टर्स पनि, एज डक्टर जस्तै हामी त डक्टरी पढ्दाखेरि इन्टर्नसिपमा हामी हरेक विधामा त गएको हुन्छौँ, न्युरोलोजी, न्युरोसर्जरी, कार्डियाक, अब प्रस्तुतिमा अब मैले नै 20-30 जना बच्चाहरू जन्माएँ इन्टर्नसिपमा होइन। सो त्यहाँको डिफिकल्टीहरू हामी बुझिरहेको हुन्छौँ, मुटु रोगको डिफिकल्टी के छ, शल्यक्रिया गर्न डिफिकल्टी के छ। तर प्याथोलोजीमा चाहिँ कहिले पनि कुनै पनि डक्टरको पोस्टिङ हुँदैन। पोस्टिङ नभएपछि त के त मेसिनमा छिराउने रिपोर्ट निक्लिहाल्छ भन्ने धेरैजनालाई भ्रम छ। त्यो भएपछि अनि मैले यो बेसिक प्रश्नहरूलाई चाहिँ ऊ यसरी बनाऊ भनेर अनि यो किताब सृजना गरेँ। त्यसपछि यो किताबमा चाहिँ हजुरको एउटा राम्रो पक्ष चाहिँ एक एक पानाको दुई दुई पानाको छ, सहज तरिकाले पढ्न पनि सकियो। र मैले यसमा के गरेँ भने हजुरको यो चाहिँ community giving back to the community. अब म पनि 50 वर्ष पुग्न लागेँ, मैले भनौँ सेवा त गरेँ, सेवा गर्दा अब काम गरेपछि सेवाबाट मेवा पनि लियो भनौँ न, पारिश्रमिक लियो। तर मेरो कम्युनिटीलाई मैले के दिएँ त, मेरो देश मेरो जनतालाई भन्दाखेरि मेरो कम्युनिटी, जनता नभन्नु कम्युनिटीलाई के गरेँ भन्दा अनि मैले यो किताब चाहिँ हरेक सक्दो चाहिँ फ्रीमै वितरण गर्छु। र अर्को चाहिँ गाउँ जस्तै अस्ति रुकुममा 25-26वटा पठाएँ, सो हरेक गाउँपालिकामा पुग्यो। त्यस्तै गरी हेटौँडामा पठाएँ, वीरगन्जमा पठाएँ। त्यसरी गरेर गाउँपालिकाहरूमा चाहिँ यो बेसिक इन्फर्मेसन डक्टर्स र त्यहाँका हेल्थ वर्कर्सहरूको लागि पठाएँ। र यो बिक्री चाहिँ जति भयो अब यो सेयर गर्नुहुने हो कि होइन, तर मन लाग्यो सेयर गर्न यसबाट, किनभने मूल्य चाहिँ लेखिया छ र बिक्री चाहिँ लगभग 1 लाख जति पैसा आयो। त्यो चाहिँ मैले डोल्पाको अनाथ बालबालिकालाई पढाउने एउटा स्कुल छ, त्यहाँ डोनेट गरेँ। सो यो चाहिँ नितान्त giving back to the society हो।
यो तपाईँले 100वटा प्रश्न राख्नु भएको छ नि, सर्वाधिक सबभन्दा धेरै सोधिने 5वटा प्रश्न के के हुन्?
अब एउटा चाहिँ हजुरको भन्नै पर्ने चाहिँ यो फास्टिङ होइन, पिपीको पिपी डाक्टर साहब कुन बेलाका जो पिपी भने चाहिँ सुगर को जाँच गर्दाखेरि खाइसके पोस्ट प्रान्डियल भन्छ, खाएपछि कति बेरपछि जाँच गर्ने भन्दाखेरि धेरैजनालाई कन्फ्युजन, सुगर 20 वर्ष सुगर भइसक्यो कुन बेला दिने चाहिँ ठेगान छैन। मेन के छ भने हजुरको पहिलो गाँस हो कि गाँसको बिचमा हो कि या हात चुटिसकेपछिको 2 घन्टा हो कि भन्दाखेरि पहिलो गाँस, किनभने पहिलो गाँस हालेपछि लगभग 10 मिनटपछि बिस्तारै सुगर बढ्न थाल्छ र पिक पुग्ने चाहिँ त्यसको ठ्याक्क 2 घन्टामा, भनेपछि पहिलो गाँसको 2 घन्टा अगाडि ल्याबमा गएर ठ्याक्क 2 घन्टा पुग्दाखेरि रगत दिनु पर्यो। यो एउटा प्रश्न आइरहने। अर्को चाहिँ डाक्टर साहब फास्टिङ र पिपी, यो त यति प्रश्न आइसक्यो कि मैले खाली पेटमा गरेको 120 आयो, झन् खाएर जाँच गर्दाखेरि चाहिँ 110 आयो, त्यस्तो पनि हुन्छ कहीँ यो ल्याबको गल्ती हो भनेर विगत 10-15 वर्ष भयो काम गरेँ मैले, अहिलेसम्म पनि त्यो प्रश्न आउँछ। अब यसको उत्तर के भन्दाखेरि एउटा चाहिँ यो औषधि डायबिटिसको खाइरहनुमा औषधि नमिले हुनसक्छ, प्रेसर भएका मान्छेहरूमा पनि यस्ता समस्या आउनसक्छ। एउटा चाहिँ डन फिनोमिनन भन्ने हुन्छ, रातभरि त सुतेर बसेको हुन्छ, जिउ चलाए हुन्न, बिहान प्रकृतिले गरेको कुरा चाहिँ अब ल है उठेर अब जाँगरिलो भएर काम गर्नु पऱ्यो, उठ्नु पऱ्यो भनेपछि उसले बिस्तारै सुगर चाहिँ ब्लडमा सर्कुलेट गराउँछ। अर्को सोमोगाई इफेक्ट भने राति सुत्ने बेला चाहिँ एकदमै झ्याप्प सुगर कम भइदियो भने बिहान बढेको हुनसक्छ। यस्ता कारणहरूले चाहिँ भनौँ न पिपी चाहिँ फास्टिङभन्दा कम हुनसक्छ। सो यो गल्ती होइन, इभन हामीले इन्टरनेसनल पेपरै लेख्यौँ यसको बारेमा र अहिले अत्याधिक सेयर भएको एउटा साइन्टिफिक जर्नल चाहिँ यही फास्टिङ र पिपीमै छ। र अर्को मैले हाल्नुपर्ने एउटा प्रश्न चाहिँ जहिले पनि डाक्टर साहब भोज खाएको बेला चाहिँ जाँच किन गर्नुहुने भन्ने सबैले सोध्छन्। भोज खाएको बेला जाँच नगरिदिनुहोस्, किनभने भोज भन्नासाथै त अस्वाभाविक खाइयो हजुर, नियमित त खाइएन हजुरको, साविक चाहिँ त खाइएन।
अस्वाभाविक खाइन्छ,
अनि त्यसले गर्दाखेरि हजुरको के हुन्छ भन्दाखेरि भनौँ न अब चिल्लो खाइन्छ, चिल्लो खाएपछि त्यो एल्कोहलै खायो, एल्कोहल 30 ml खायो भने भोलि ट्राइग्लिसराइड 500 आइदिन्छ। अनि त्यसपछि ओहो 500 आयो लौ न, अनि डक्टरले औषधि लेखिदिनुहुन्छ, म औषधि नखाने म अर्को ल्याबमा गर्छु 2 दिन, अब 2 दिन त मुख बाहिर आएछ, अर्को ल्याबमा गयो 200 आयो, ओहो झन्डै यो ल्याबले त मारेको थियो मलाई त औषधि झन्डै खानु परेको थियो भनेर अनि झगडा गर्न आउनुहुन्छ। यो पनि एउटा एकदमै इम्पोर्टेन्ट। त्यसैले मैले के भन्छु भने how to prepare हजुर, यो पनि भन्नै पर्छ हजुर। आफूले नियमित जाँच गर्नुभन्दा अगाडि आफूले आफैलाई कसरी त प्रिपेयर गर्ने, यहाँहरूको दायित्व के त? ल्याबको दायित्व हामीले काम गर्छौँ, यहाँको एज ए पेसेन्ट यहाँको दायित्व के? अब यो इमर्जेन्सी केस बाहेकको कुरा मैले हजुरलाई भन्दैछु। नियमित जाँच गर्न आउने हो भने 48 घन्टा अगाडि चाहिँ भोज भतेर हुनु भएन, भोज भतेर धेरै खाएको भरे हुनु भएन। त्यसपछि 24 घन्टा अगाडि हेभी एक्सर्साइज गर्नु भएन। हेभी एक्सर्साइज हजुरले गरेर जस्तै जिम गरेर एकदमै टन्न जिम गरेर कुदेर आइयो भने युरिनमा प्रोटिन लिक भएर देख्न सकिन्छ, कहिलेकाहीँ रातो रगत आरबिसी गएको देख्न सकिन्छ, अन्नेसेसरी इन्भेस्टिगेसन हुन थाल्यो नि। र त्यो कारणले गर्दाखेरि एक्सर्साइज चाहिँ 24 घन्टा अगाडि गर्नु भएन। 10देखि 12 घन्टा अगाडि खाली पेट हुनु पऱ्यो, राति भनौँ ओभरनाइट फास्टिङ। र बिहान जाँच गर्नुभन्दा अगाडि चुरोट खानुहुन्छ भने चुरोट 1 घन्टा अगाडि चाहिँ छोड्नु पऱ्यो। 1 घन्टा अगाडि चुरोट खानुभयो भने त्यसले पनि ल्याबको टेस्टमा असर पार्छ। खानुहुन्छ भने प्लिज छोडेको राम्रो चुरोट। अनि फाइनली चाहिँ ल्याबमा गएर यसो एकछिन आनन्दसँग बसेर अनि बल्ल रगत दिन जानु होला। ल्याबमा कहिलेकाहीँ भनिन्छ नि ओहो डेकोरेसन राम्रो बनाएर रहेछ, त्यो डेकोरेसन यहाँहरूलाई आँखाको लागि होइन, त्यो यहाँहरूको भित्रको त्यो लेभल्स हर्मोन्सहरू र भित्रको शारीरिक त्यो जुन चाहिँ उथलपुथल भन्न चलायमान भइरहेको कुराहरूलाई चाहिँ यसो सम्य बनाएर संयमित बनाएर त्यो बेसिक लेभलमा ल्याउनको लागि चाहिँ आनन्दसँग बसेपछि अनि बल्ल 15 मिनट रिल्याक्स गरेर अनि रगत दिन जाँदा चाहिँ सबभन्दा राम्रो। सो यो कुरा चाहिँ मैले थपेँ हजुर, यिनीहरू भयो।
सबभन्दा धेरै सोधिने प्रश्नहरू।
अब यसमा हजुरको कहिलेकाहीँ अर्को पनि हजुरलाई थप्न खोजेँ, ग्लुकोज घरमा मोनिटर गर्यो, आएर ल्याबमा पनि गर्यो, अनि डाक्टर साहब मेरो घरमा त 140 देखाएको थियो, यहाँ त 200 देखायो भन्ने कुरा। अब त्यो घरको जुन ग्लुकोज मोनिटर त्यो एकदमै इम्पोर्टेन्ट हो, त्यसले चाहिँ ट्रेन्ड देखाउनलाईको लागि मात्र हो। यहाँले ल्याबको भ्याल्युसँग त्यो जाँच्ने होइन कि आफ्नो मेसिन चाहिँ बरु ठिक छ कि छैन भनेर चाहिँ ल्याबको भ्याल्युसँग तुलना गर्ने हो। ल्याब ठिक छ कि छैन भनेर चाहिँ घरमा जाँचेर अनि तपाईँको रिपोर्ट मिलेन भन्न चाहिँ मिल्दैन, किनभने ल्याबमा मेसिन क्यालिब्रेसन भएको हुन्छ, रिएजेन्टको क्वालिटी कन्ट्रोल गरे हुन्छ, क्यालिब्रेसन हरेक दिन भइरहेको हुन्छ, क्युसी रन भएको हुन्छ। अनि त्यतिलाई चाहिँ हाम्रो आफ्नो घरको एउटा सानो डिभाइसमा त हुँदैन। सो त्यसको मुख्य औचित्य के हो भन्दाखेरि मेरो घरको डिभाइसले ठिक दिएछ कि छैन। सो युजली चाहिँ 10 देखि 15%को भेरिएसनलाई चाहिँ हामीले ओके भन्छौँ। तर ल्याबको रिपोर्ट चाहिँ हायर साइडमा आयो भनेपछि ल्याबकै ठिक हुन्छ तपाईँको घरभन्दा। यो कुरा चाहिँ मैले भन्नै पर्ने थियो हजुर।
प्रयोगशाला चिकित्सामा आएका नवीनतम प्रविधिहरू चाहिँ के के हुन्?
अहिले त हजुरको एकदम राम्रो भइसक्यो हजुर। एउटा अटोमेसन, फुली अटोमेसन आइसक्यो अहिले भन्न मेसिन। अब पहिला एकजना डक्टरले भन्नुहुन्थ्यो ग्लुकोज त ग्लुकोज हो नि होइन, अब 5000 वर्ष अगाडि पनि सुगर त सुगरै हो, अहिले पनि सुगरै हो। तर किन त नयाँ प्रविधि, नयाँ टेक्नोलोजी, अटोमेसन, मान्छे नै जानु पर्दैन। अहिले कतिवटा ल्याबमा त मेसिनले नै काम गर्छन् कि। तर त्यो भन्दैमा फेरि मान्छे चाहिँदैन भन्ने होइन। त्यो मेसिन काम गर्नलाई पनि त कसैले त, जस्तै ड्रोन छ नि त हजुरको, ड्रोन त उडिरहेछ नि, मान्छेले हाँके, पाइलटले हाँके त होइन, तर पछाडि त कसैले त हाँकिरहेछ नि। त्यसले गर्दाखेरि त्यो भनौँ अटोमेसन चाहिँ आइरहेछ। अटोमेसन एउटा यसमा चाहिँ कस्तो भने अहिले चाहिँ ल्याबमा चाहिँ रगत तानेर राखिदिएपछि इभन रगत तान्ने पनि रोबोटहरू छन्, तर त्यो चाहिँ मलाई मन पर्दैन, किन भन्दा कुनै केसमा त चाहिएला हो, कोभिड सोभिड जस्तो केसमा। तर जब मान्छेको भनौँ न एउटा त्यो ह्युमन टचै गयो नि त, त्यो रोबोटले तान्यो भने हजुर र म बसेर नमस्कार के छ हजुर ठिक छ भनेर गफ गरेर तान्नु र मेसिन आएर ढ्याक ढ्याक ढुक घोच्दाखेरि त अर्कै हुन्छ नि त।
ह्युमन टच भन्छ नि,
सो त्यो प्रविधि त आइसक्यो, तर धेरै नेपालमा त डेफिनेटली छैन। त्यो बाहेक चाहिँ अब अहिले चाहिँ कस्तो भन्दा अस्ति भर्खर हामीले नै लन्च गऱ्यौँ। अहिले पहिला हजुरको कसैलाई फोक्सोको इन्फेक्सन भयो भने 2, 3, 4 हप्ता लाग्थ्यो एउटा रिपोर्ट निक्लिन भने, अहिले 1 घन्टामा रिपोर्ट चाहिँ भाइरस हो कि फङ्गस हो कि ब्याक्टेरिया भनेर ट्याक्क लाएर पत्ता लगाउने त्यस्ता इन्स्ट्रुमेन्ट पिसिआरमा धेरै अगाडि बढिसक्यो। जेनेटिक टेस्टहरू भइसके। कुनैलाई कोही मान्छेलाई चाहिँ अब जन्मिनुभन्दा अगाडि नै अहिले त एन्टिनेटल चेकअपमा चाहिँ हामीले यो भनौँ न एनआइपिटी भनेर गर्छौँ। बच्चा जन्मिनुभन्दा अगाडि डाउन सिन्ड्रोम छ कि छैन भनेर पत्ता लगाउने टेस्ट गर्छौँ र हाई रिस्क रहेछ भने प्रब्लम एबोर्सनतिर जान्छौँ, किनभने नभए त त्यो बच्चाको पनि जिन्दगी गयो, आमा बाउ फ्यामिलीलाई पनि र भनौँ न फ्यामिलीलाई पनि गाह्रो हुने भयो नि त। त्यस्ता प्रविधिहरू पनि आइसक्यो अहिले। अब त्यही रगत तान्नलाई यो भेनहरू नसाहरू हेर्नको लागि यसो एउटा इन्फ्रारेड राख्यो भने सटर देखिन्छ, टक्क घोच्ने, त्यो हामीले नै लगभग 10 वर्ष अगाडि नै इन्ट्रोड्युस गरिसक्यौँ। त्यस्ता प्रविधिहरू छन्। एउटा मलाई भन्नै मन लागेको चाहिँ कस्तो टेस्ट आइसक्यो भने लाइपोप्रोटिन ए भन्ने एउटा जाँच छ हजुर। त्यो जाँच चाहिँ कस्तो छ भने कसै मान्छेलाई जस्तै कसैलाई हार्ट एट्याक हुन 5वटा कुराहरू चाहिएला फर इक्जाम्पल भने, यो चाहिँ त्यो लाइपोप्रोटिन ए भने चाहिँ यो चाहिँ जेनेटिक रिस्क भन्नाले कसैको चाहिँ त्यो हृदयघात या मस्तिष्कघात हुन सक्ने प्रबल सम्भावना कति छ भनेर देखाउने चाहिँ लाइपोप्रोटिन ए भन्ने जाँच हुन्छ। यो चाहिँ जीवनकालमा एकताली गरे मात्र पुग्छ, तर यो हाई रहेछ भने अरू कुराहरूलाई पनि एकदमै कम गर्नु पऱ्यो भनेपछि एक्सर्साइज गर्नु पऱ्यो, चुरोट खानु भएन, रक्सी खानु भएन, आफ्नो स्लिप प्याटर्न्सहरू, स्ट्रेस नलिने, त्यो सबै मिलाउनु पऱ्यो। अब होइन यो चाहिँ रिस्क छैन रहेछ भने एटलिस्ट यहाँलाई चाहिँ भनौँ न त्यो रिस्क चाहिँ कम रहेछ भन्ने चाहिँ थाहा पाइयो।
कतिपय परीक्षण चाहिँ तत्क्षणै भइहाल्छ, कतिपयको केही घन्टा, कतिपयको 6 घन्टा, कतिपयको 24 घन्टा, कतिपयको हप्तौँ लाग्छ नि। त्यो चाहिँ किन? परीक्षणको त्यो जटिलता भएर कि हाम्रो प्रविधिको सीमितता?
दुइटै छ हजुरको, दुइटै छ। कहिलेकाहीँ प्राविधिक भनौँ न जटिलताहरूले गर्दाखेरि पनि या नभएको कारणले पनि अहिले पनि हामीले विदेश कति जाँचहरू पठाउनु पर्छ र यो पठाउनु नपाउने भन्ने चाहिँ हुँदैन। अहिले संसारभरि भनौँ इन्डियाबाट त अमेरिका जाँच जान्छ, चाइनाबाट इन्डिया आइरहेको हुन्छ, आफ्नो आफ्नो स्पेसलिटी अनुसार हुन्छ। सो यसमा कस्तो हुन्छ भने यो हजुरको भनौँ न जस्तै कुनै थाइरोइडको जाँच, अब अस्ति एकजना पेसेन्टले मलाई के भन्नुभयो भने हिजो भर्खरको कुरा सिबिसी जाँच गरेको, अब दिउँसो खाली थियो, अहिले माघको महिना, हिजो झन् भनौँ न उसको सङ्क्रान्तिको दिन, अब पेसेन्ट कम आएको बेला सिबिसी आयो भने रगतको जाँच सट्ट मेसिनमा गरियो, टाटाटुटु 10 मिनटमा उहाँले त्यो ओर्लेर क्रसिङबाट उता जान पाएको छैन, रिपोर्ट टङ्ग बज्यो एसएमएस। अनि त्यो बजेपछि उहाँले फोन गरेर यो त तपाईँहरूले रनै नगरिकन मेसिनमा नगरेछ यसै रिपोर्ट दिनुभएको हो कि, मलाई त शङ्का लाग्यो, म्यानुअली हेर्नु भनेर भन्नुभयो कि। अब भन्नु खोजे प्रविधि त्यति अगाडि बढिसक्यो। अब त्यो पनि अब पेसेन्टहरूलाई बिस्तारै बुझाउनुपर्छ भन्नाले हाम्रो शङ्का चाहिँ त्यसरी हुन्छ, तर यो कुरा छुट्टै भयो। अब प्रविधिमा कस्तो हुन्छ भने हेरिकन जस्तै कहिलेकाहीँ पेसेन्टहरूले के भन्नुहुन्छ भने डाक्टर साहब छिटो गरिदिन पाए हुन्थ्यो। मैले के भन्छु भने बच्चा जन्मिन, अनि मैले उत्तर दिन्छु हजुर बच्चा जन्मिन कति महिना लाग्छ गर्भमा भन्छु, अनि मैले 9 महिना, अनि छिटो निकाल्न खोज्यो भने के हुन्छ, ठिक हुन्छ भनेपछि हुँदैन, हो त्यही हो हजुर भन्छु कि। जो हामीलाई पनि त चिन्ता छ नि पेसेन्टको, हामीलाई थाहा छ कि 70-80% डायग्नोसिस यसैको आधारमा छ भनेपछि सही रिपोर्ट दिउँ भने गलत रिपोर्ट दिन त बस्या होइन, सही रिपोर्ट दिनै बस्या हो त। अनि त्यो छिटो गरिदिनुहोस् भन्ने चाहिँ त्यस्ता काम चाहिँ नगरिदिनु होला भन्छु भनौँ न श्रोताहरूलाई, किनभने दिने बेला त दिइहालिन्छ, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तै अब फेरि यो भन्दा नराम्रो सुनिन्छ, कुनै ल्याबमा जस्तै हामीले थाइरोइडको 2 घन्टामा रिपोर्ट दिन्छौँ भने कुनै ल्याबमा भोलि आउनुहोस् भन्छन् क्या। अब त्यो चाहिँ ठिक होइन, किनभने त्यो 2 घन्टामा दिनुपर्ने दिन सकिने कुरा त दिनुहोस् न पेसेन्टलाई। सो अब
त्यो मितव्ययिताका लागि त्यसो गर्छन् होला।
हजुर, अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको होइन, त्यो पनि एट टाइम्स, तर एट टाइम्स चाहिँ पहिला जस्तो छैन क्या हजुर। पहिला चाहिँ थाइरोइडको हप्ताको एक दिन रन हुने भन्ने हुन्छ, अहिले त थाइरोइड अहिले निकाल्यो स्वाट्ट हामी यति गफ गर्दा गर्दै पनि रिपोर्ट निक्लिसक्छ कि हजुर 1 घन्टामा भनेपछि। तर त्यो आफ्नो पनि कुरा आयो, किनभने पेसेन्ट भने कहाँ परबाट आयो हुनसक्छ नि, सबै काठमाडौँका नहोलान् या जागिर छोडेर बिदा लिएर आयो होलान् या गाउँबाट आएका मान्छेलाई त सक्दो छिटो दिनु पऱ्यो नि रिपोर्ट, किनकि उहाँलाई यहाँ बस्ने खर्च त हामीले घटाउनु पऱ्यो नि त, काठमाडौँमा सबै घर हुँदैन, सो या अरू कुनै ठाउँमा। सो त्यो गर्दाखेरि त हजुरको भनौँ न प्रविधिमा चाहिँ चेन्जेसहरू आएछन्, कुनै टाइम लाग्छ, जस्तै फङ्गल कल्चर हजुरले भन्छ 28 दिन लाग्न सक्छ, टिबीको कल्चर 28 दिन लाग्छ होइन। अब टिबीको रगतको जाँच तुरुन्त हुन्छ, यसरी यहाँ छालामा घोपेर गर्ने जाँच 72 आवर्स लाग्छ। सो it depends. त्यसले गर्दा हामीले पेसेन्टलाई चाहिँ हजुरको रिपोर्ट यति घन्टामा हुन्छ, यति दिनमा हुन्छ भनेर हाम्रो भन्नुपर्ने दायित्व पनि हो र उहाँहरूले सोधेको राम्रो।
जस्तो तपाईँले कुनै 28 दिन कुनै 7 दिन भन्नुभयो नि, त्यो अवधि चाहिँ किन लागेको?
त्यो चाहिँ हजुरको कहिले ग्रोथ गर्नुपर्ने हुन्छ, जस्तै अब एकदमै रेयर प्यारामिटर भयो भने चाहिँ जस्तै भनौँ भिटामिन ए जाँच गर्नु पऱ्यो भने इन्डियामा पनि इन्डियाभरिको सबै ठाउँबाट बटुलेर अनि एउटा ल्याबमा आएर अनि हप्ताको या 2 हप्तामा एक दिन रन हुन्छ, किनभने त्यो यति महँगो हुन्छ कि त्यो एकजनालाई एउटा जाँच गर्न मिल्दैन हजुर, अनि त्यसले गर्दा सम्भव हुँदैन।
सम्भव हुँदैन।
अनि त्यसलाई पुल गरेर अनि भनौँ न अब एक हप्ता कुरेपछि ल 15वटा भयो भने चाहिँ ल अब गरौँ भन्ने हुन्छ, त्यो कारणले चाहिँ त्यो राखेको हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने जस्तै फङ्गल कल्चर, त्यो फङ्गसहरू चाहिँ कल्चरमा ग्रो हुन त्यो मल्टिप्लाई हुनै टाइम लाग्छ हजुर, त्यसले गर्दा भनौँ न 28 दिनसम्म पनि आजकल त छिटो गर्ने प्रविधिहरू पनि छन्, तर युजली यस्ता कुराहरू चाहिँ अलिक टाइम लाग्छ प्रविधिकै कारणले हो। प्रविधि भयो, अर्को चाहिँ स्याम्पल साइज, अब स्याम्पलै पुगेन भने लसमा रन गर्ने कुरा आएन, त्यो कारणले अलिक टाइम लाग्छ।
रेडियोलोजिस्ट अनि त्यस पछाडि यही ल्याबमै काम गर्नेहरू विभिन्न अरू चिकित्सकहरू हुन्छन् नि, उनीहरू बिचको कार्य विभाजन अथवा विरोधाभास चाहिँ किन भएको?
यो चाहिँ कस्तो भन्दाखेरि मलाई के लाग्छ भने हजुरको हामी एज डक्टर्स हामी अहिले हजुरले जुन भने हो अब यस्तो प्याथोलोजी यस्तो छ हजुर, पहिला यो अब यो फेरि पुरानै कुराबाट सुरु हुन्छ।
माइक्रोबायोलोजिस्ट, रेडियोलोजिस्ट, प्याथोलोजिस्ट,
पहिला डक्टर जुन डक्टर एमबिबिएस पढेको डक्टर त्यही डक्टरै प्याथोलोजिस्ट हो। प्याथोलोजी यो बायोकेमिस्ट्री माइक्रोबायोलोजी भन्नेको शब्दहरू पछि आएका हुन्। प्याथोलोजी त्यो डक्टरले के गर्थ्यो भने जस्तै म सर्जन भएँ, एउटा बिरामीको यत्रो मासु निकालिदियो भने त्यसलाई स्टेन्सन गरेर आफैले माइक्रोस्कोपमा हेर्थेँ, अनि त्यो हेर्दा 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 त्यसमा त ओहो, अनि त्यो कज एन्ड इफेक्टको कुरा आयो। भनौँ कहिले भने माइक्रोस्कोप इन्भेन्ट भए चाहिँ 1500तिर हो, तर यसले चाहिँ सेलुलर एकदमै सूक्ष्म रूपमा चाहिँ त्यो भाइरसले के को समस्या या ब्याक्टेरियाले के गर्यो अनि के देखियो भनेर हेर्ने प्रविधि चाहिँ 1900बाट सुरु भयो भने 125 वर्ष जति भयो। त्यो लेभलमा पुगेपछि चाहिँ अनि बिस्तारै ओहो यति भास्ट रहेछ, किनभने डक्टर्सको डक्टर अहिले भन्ने नि, किन भन्दा हरेक कुरा थाहा पाउनु पऱ्यो नि, हरेक अङ्गको। भनेपछि अब त्यसले यो त धेरै ठुलो रहेछ भनेपछि यसलाई चाहिँ विधाको रूपमा गरौँ भनेर भन्यो। अनि विधा चाहिँ प्याथोलोजी भनेर या ल्याबोरेटरी मेडिसिन भनेर त्यस अन्तर्गत biochemistry, microbiology, pathology, molecular pathology सबै थियो। पछि के हुँदै गयो भन्दाखेरि अब यसमा पनि अझै कार्य विभाजन गर्दै जानुपर्ने भयो, धेरै ब्रोड भयो। अब क्यान्सरै भने नि थरी थरीका हुन्छ। अब प्याथोलोजिस्टले पहिला सबै ल्याब हेर्थ्यो भने बिस्तारै होइन यो हामीलाई त यो कामको लोड भयो, अब बायोकेमिस्ट्रीमा पनि विधा डेभलप हुँदै आयो भनेपछि बायोकेमिस्ट्रीले चाहिँ बायोकेमिस्ट्री हेर्दा राम्रो भनेर, माइक्रोबायोलोजिस्टले माइक्रो हेर्दा राम्रो भनेर कार्य विभाजन गर्दै आएको चाहिँ एकदम राम्रो हो। तर अब कस्तो हुन्छ भने उसले नै यसले नै गर्नै पर्छ भन्ने चाहिँ हाम्रो रिसोर्स लिमिटेड सेटिङहरूमा गाह्रो छ। तर बिस्तारै माइक्रोबायोलोजी र बायोकेमिस्ट्री पनि डेभलप भइरहेको चाहिँ नेपालमा छ र बिस्तारै भनौँ न जनशक्ति डेभलप भएपछि डेफिनेटली आफ्नो आफ्नो डिसिप्लिनहरू हेर्छौँ र समग्रमा चाहिँ ल्याबोरेटरी मेडिसिन अन्तर्गतै हुन्छ।
चिकित्सकका रूपमा तपाईँ प्याथोलोजिस्ट हुँदाखेरि आफ्नो आत्मसन्तुष्टिको एउटा कुरा होला, तर आत्मसम्मानका दृष्टिकोणले चाहिँ अलिकति अवमूल्यन भए जस्तो लाग्दैन?
हो, त्यो त छ हजुर। त्यो त कस्तो छ भन्दाखेरि अब आफू at the end of the day आफै खुसी हुने रहेछ कि हजुर। घर गएर मैले आज सबै बिरामीको रिपोर्ट सही दिएँ, मेरो बिरामीको रिपोर्ट सही भयो र सही ट्रिटमेन्ट पाएँ होला, धन्यवाद भनेर भगवान्लाई thank you भन्ने हो। त्यो बाहेक चाहिँ अब अगाडि चाहिँ हामी आएका पनि छैनौँ र आउन पनि गाह्रै छ हजुर, किनभने डाइरेक्ट टच पनि हुँदैन। जस्तो खालि एफएनएसीहरू त्यो घोचेर निकाल्ने बेला या बायोप्सीको रिपोर्टहरू दिने बेला चाहिँ कुराकानी हुन्छ, या रिपोर्ट कुनै बायोकेमिस्ट्री माइक्रोको रिपोर्ट ल्याबमा दिने बेला चाहिँ पेसेन्टसँग कुराकानी हुन्छ। बिस्तारै सिनेरियो चेन्ज हुँदैछ, किनभने पहिला के थियो, भर्याङ मुनि थियो। अब अहिले के भयो भने बिस्तारै हुँदा हुँदा यो कोभिडले राम्रो के गरिदियो भने हो यो प्याथोलोजी भने त इम्पोर्टेन्ट रहेछ, यो भएन भने त डायग्नोसिसै नहुने रहेछ भनेर विकृति पनि ल्यायो, धेरै ल्याब्सहरू खोले, थरी थरीका खोलियो। तर अब चाहिँ प्याथोलोजी पनि एउटा गम्भीर विषय हो। यसमा त्रुटि भयो भने हाम्रो अब पेसेन्टले पनि बुझ्नु पऱ्यो, डक्टरले बुझ्नै पऱ्यो, पेसेन्टले पनि के बुझ्नु पऱ्यो भने राम्रो डायग्नोसिसको लागि राम्रो प्याथोलोजी चाहियो। प्याथोलोजी बिग्रियो भने डायग्नोसिस गल्ती, ट्रिटमेन्ट गल्ती, त्यसपछि प्रोग्नोसिस गल्ती हुन्छ भन्ने कुरा बुझियो भने चाहिँ बिस्तारै प्रब्लम यो विधाको अलिकति इज्जत हुन्छ कि।
त्यही बुझाउनलाई त यसरी पुस्तक लेख्नु पर्यो त, होइन?
ट्राई गर्दैछु हजुर, किनभने मलाई चाहिँ अब आफ्नो हृदयबाट मन परेको कुरा कसैले यो मिलेन भन्यो भने पनि हजुर किन मिलेन, ए छोडिदियो भन्ने होइन कि किन मिलेन हजुर, के कारणले भनेर म I go to the root of it र गल्ती रहेछ भने स्वीकार्छु, गल्ती होइन रहेछ भने उहाँहरूलाई प्रस्टाउँछु या बुझाउँछु। त्यही गर्दै आएको भएर चाहिँ अहिले एटलिस्ट प्याथोलोजिस्ट भने के त भनेर मान्छेले त बुझिरहेछन् बिस्तारै।
र फेरि प्याथोलोजी ल्याब राम्रो मात्रै भएर भएन, विशेषज्ञ प्याथोलोजिस्ट पनि चाहियो र सँगसँगै त्यो फिजिसियन जो छ उसले पनि त उत्तिकै रूपमा सम्प्रेषण गर्न सक्नु पर्यो नि त फेरि।
हजुर हो डक्टर, त्यसैले हजुरको त्यो कम्युनिकेसन is very important हजुर। यहाँ चाहिँ कस्तो छ भने मिसट्रस्टै मिसट्रस्ट। अब डक्टरले पनि के गरिदिन्छ, एउटा इक्जाम्पल दिएँ हजुरलाई, कस्तो हुन्छ भने जिउ दुख्यो भनेर मलाई कटकटी खायो डक्टर साहब भनेपछि अनि यता यसो जोइन्ट दुखेको छ भनेपछि अब के गर्ने, सट्ट लाएर हजुरको चारवटा टाटा टाटा ल यो ल्याबमा गरेर आउनुहोस् भन्ने र अब त्यही कुरा म हजुरलाई यो नाटक गरेर देखाउँछु, सर दिएँ ल यो गरेर आउनुहोस् भन्नु, हजुर ल्याबमा जानुभयो, यसो हेर्नु 10,000को टेस्ट, ओहो 10,000को टेस्ट गराउनु भयो, सबै नर्मल आयो, हेत्तेरी यो डक्टरले बेकारमा जाँच गरायो भन्ने भयो। अब त्यही कुरा म अर्को सिनारी भन्छु, टक्क लगाएर ए हजुरलाई दुखेको छ, अब यस्तो छ हजुर युरिक एसिड पहिला हाई थियो हजुरको भने अँ कहिलेकाहीँ हाई थियो, अस्ति गेडागुडी रातो माछा खानुभएको थियो, रातो मासु भनेपछि अँ भनेपछि हजुर यो एउटा युरिक एसिड गरौँ किन यो बढ्या हुनसक्छ। अर्को चाहिँ भिटामिन डी पनि कमी कहिले जाँच गराउनु भएको छ, आलस्य हुनेछ भने छ, त्यसो भिटामिन डी गरौँ। अनि हजुर शाकाहारी कि मांसाहारी भने शाकाहारी, मासु छोडा 3 वर्ष भयो भने एउटा भिटामिन डीले B12ले पनि यस्ता समस्या गराउन सक्छ। अर्को चाहिँ यो थाइरोइड पनि हुनसक्छ हजुर, यो कटकट कटकट खाने, यति चारवटा गरौँ, यो हेरौँ र यो होइन रहेछ भने अरू इभ्यालुएट गरौँ न, नभए मलाई चाहिँ यस्तो लाग्छ अब यति जाँच चाहिँ गराउनु पऱ्यो हजुरले। अब हेर्छु, अब हजुर गएर ल्याबमा जाँच गरेपछि अनि के भन्छ रिपोर्ट ठिक आए पनि नठिक आए पनि ल त्यो ट्रस्ट त भयो नि त, मैले बिना काम त जाँच गरा जस्तो भएन नि। सो that is why हामी तिनजना डक्टर, ट्रिटिङ फिजिसियन, ल्याब र पेसेन्टको चाहिँ कम्युनिकेसन is भन्न अनिवार्य छ। त्यो भएपछि यस्ता समस्याहरू बिस्तारै जान्छन् पनि र हाम्रो विश्वसनीयता हुन्छ। अब यही कुरा एउटा जाँच विदेश पठायो भने त्यो ठिक, यही नेपालीले गरे चाहिँ बेठिक, नेपाली ल्याब नेपाली डक्टर के हो के हो, त्यो समस्या किन आयो भन्दाखेरि यो कम्युनिकेसन ग्याप। ल्याबले ठिक गरेर होला तर कम्युनिकेसन नभए हुनसक्छ डक्टरसँग या राम्रोसँग पेसेन्टसँग। सो त्यस कारणले यो कम्युनिकेसनले नै यसलाई हल गर्छ।
अर्को चाहिँ फेरि चिकित्सकहरूले निश्चित ल्याबमै परीक्षण गराऊ भन्छन् नि, त्यो चाहिँ ल्याबको विश्वसनीयताका कारणले कि त्यो शुभ लाभ पनि हुन्छ त्यहाँ?
यो कुरा चाहिँ एकदमै अब उठाउन पनि गाह्रो
अधिकांश बिरामीले त त्यस्तो सोध्छन् है, महँगो ल्याबमा सिफारिस गरिदियो त्यहाँ यिनीहरूको निश्चित प्रतिशत चाहिँ लेनदेन हुन्छ भनेर।
हो, त्यो भेरी स्याड, भेरी स्याड हो। यसको लागि चाहिँ हजुर अब यसलाई नकार्न मिल्दैन हजुर मैले, किन भन्दाखेरि यो हाम्रो नेपालभरिको सर्टेन एरियाजमा त्यो प्र्याक्टिस भएकै छ हजुर। तर कस्तो हुन्छ भने डक्टर्सहरूले चाहिँ बिरामी उनीहरूलाई पनि डक्टरलाई पनि के भन्छ भन्दाखेरि त्यो पेसेन्ट ठिक भएन भने त फेरि म कहाँ त आउँदैन, पेसेन्ट त घट्छ भनेपछि उसले चाहिँ निश्चित ल्याबमा पठाउनु कारण चाहिँ गुणस्तर, किनभने गुणस्तर अब रिपोर्टकै आधारमा ट्रिट गर्नु छ, त्यसमा गुणस्तर जस्तै routine sugar thyroid uric acid यस्तोमा गराउँदैन। अलिकति हाई एन्ड टेस्ट भयो भने चाहिँ अब राम्रो गर्ने ल्याबमा पठायो भने राम्रो नतिजा आउँछ, त्यो अनुसार मेरो बिरामी ठिक हुन्छ, बिरामी ठिक भएपछि त्यो बिरामी मसँग रिटेन हुन्छ या त्यसले 10 जनालाई भनेर म चल्छु भन्ने हिसाबै मोस्ट प्रब्ली हुन्छ, मोस्ट अफ the time भनौँ न, मोस्ट प्रब्ली भन्दा पनि मोस्ट अफ the time. तर एट टाइम्स चाहिँ त्यो भनौँ न सेकेन्ड अप्सन्स पनि हुनसक्छ, त्यसमा नकार्न मिल्दैन
ओपन सेक्रेट जस्तो हुन्थ्यो।
स्याडली हजुर।
अब अन्त्यमा प्याथोलोजी विधाको यो महत्त्वका विषयमा त गऱ्यौँ होइन, यसलाई सही रूपमै जनमानसले, नेपाली जनमानसले उपयोग गर्न सकेका छ?
उपयोग भएको छ हजुर, किनभने डक्टर्सहरूले चाहिँ चाहिने ठाउँमा लेख्या गरेका छन्। तर यहाँ समस्या के हो भन्दाखेरि जाँचहरू महँगो हुन्छन्। अब प्राइभेट महँगो भने होइन हजुर, तर गुणस्तर कुनै कुरा चिया मिठो बनाउनलाई चाहिँ त्यो चियामा चाहिँ अब कस्तो हुन्छ भने हजुरको गुणस्तरीय कुरा निकाल्नलाई चाहिँ अलिकति महँगो त पर्छ नि, त्यो महँगोको मारमा चाहिँ जनता परेको छ। सरकारीमा जाउँ आजको 2 दिनपछि रिपोर्ट आउँछ भन्छन्, आजको भोलि आउँछ भन्छ, प्राइभेटमा जाउँ आजको आजै रिपोर्ट निक्लिन्छ। त्यो भन्दैमा चाहिँ भन्नाले प्राइभेटले भन्न मेरै ल्याबको कुरा गर्छु, मैले त सक्दो छिटो दिउँ भन्छु पेसेन्टलाई, त्यो भन्दैमा चाहिँ म हजुर डायग्नोस्टिक ल्याबमा सक्दो छिटो दिउँ भनेर भन्छु, किनभने पेसेन्टको हितको लागि।
डायग्नोस्टिक ल्याब
तर अब त्यहाँ चाहिँ अब सरकारीमा ढिलो हुन्छ, ढिलो भएपछि भनौँ न उनीहरूले गुणस्तरीय सेवा त नपाउन सक्छ। अब यसमा वञ्चित चाहिँ भएको छैन, धेरै ठाउँमा छन्, खालि मूल्यको कुरा आयो। अब सरकारले चाहिँ कस्तो हुन्छ भने मूल्य सस्तो गरेर 1 महिनापछि दिन्छु रिपोर्ट भनेर भयो त भएन नि, मूल्य पनि ठिक हुनु पर्यो, timely report, affordable, reliable, timely हुनु पर्यो। रिलायबल पनि हुनु पर्यो नि। अब जे पाए त्यही रिपोर्ट दिने, छिटो दिने, ए एक एक घन्टामै रिपोर्ट दिएको छ तर जे पाए त्यही, त्यो पनि त भएन। रिलायबल हुनु पर्यो, टाइमली हुनु, टाइममा हुनु पर्यो र अफोर्डेबल, यो तिनवटा कुरा चाहिँ हुनुपर्छ। त्यो चाहिँ अब सरकारीमा टाइमले मार खान्छ कि जस्तो लाग्छ मलाई, अब प्राइभेटमा प्राइसले मार खान्छ। सो यो सबै मिलेर चाहिँ एउटा ठिक्कको भनौँ न हामी जनमानसलाई हुने खालको लाभ भयो भने चाहिँ बेहतर।
प्याथोलोजीका विषयमा थाहा पाउनुपर्ने थप कुरा के छन् अथवा थाहा नपाउँदाखेरि अप्ठ्यारो पर्ने?
अब प्याथोलोजीमा छुटाउने नहुने कुरा चाहिँ के भन्दाखेरि हामीलाई थाहा छ कि यो रिपोर्टको आधारमा डायग्नोसिस, ट्रिटमेन्ट, मोनिटरिङ भइरहेछ भनेपछि हामीले रिपोर्टको सुनिश्चितता या एकुरेसीको लागि हामी पनि त प्रतिबद्ध छौँ, नभए त हामीलाई पनि रिप्रकसन्सहरू आउँछ भन्ने थाहा छ नि त। सो कहिलेकाहीँ डक्टर र पेसेन्ट बस्दाखेरि चाहिँ डक्टरले चाहिँ कहिलेकाहीँ त्यो होइन जस्तो लाग्यो भने पेसेन्टको अगाडि चाहिँ ए यो रिपोर्ट मिलेन फेरि गरेर आउनुहोस् भन्नुको सट्टा ल्याबमा फेरि अहिले कम्युनिकेसनकै कुरा आयो नि, ए डक्टर साहब यो किन होला भनेर यति कुरा गऱ्यो भने कति सरल हुन्थ्यो कि, सहजता हुन्थ्यो र फाइनल्ली चाहिँ हाम्रो डायग्नोस्टिक सिस्टममा चाहिँ एकअर्काप्रतिको विश्वास हुन्थ्यो। जस्तै हिजोको इक्जाम्पल हजुरलाई दिउँ, एकजना पेसेन्टको चाहिँ सिबिसी गरियो, क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, किमोथेरापी लिइसकेपछि चाहिँ एउटा औषधि दिइन्छ जसले चाहिँ बोन म्यारोबाट चाहिँ रगत धेरै प्रडक्सन गर्छ। अब अस्तिसम्म 4000 टोटल काउन्ट आइरहेको थियो डब्लुबिसी, अहिले 60,000 जति आयो। अनि चिनेकै मान्छे फोन गरेर भन्नुभयो कि डाक्टर साहब यो त रिपोर्ट गल्ती आयो नि त भनेर भन्नुभयो कि। अब त्यसको सट्टा पेसेन्टले पनि डक्टरले पनि डाक्टर साहब, यो रिपोर्ट यो यति आएछ, यो के हो भन्दाखेरि अर्कै पर्छ नि त। ए हजुर, औषधि दिया भएर, हजुरले औषधि दिइरह हो, यो औषधि दिया भएर बढ्यो भन्न सकिन्छ नि। सो कम्युनिकेसन चाहिँ प्लिज डक्टर, पेसेन्ट र ल्याबको चाहिँ बरकरार राख्नु, किन भन्दा लास्टमा त्यो ट्रस्ट फ्याक्टर तिनजनामा भएपछि लास्टमा पेसेन्टलाई नै बेनिफिट हुने हो। सो यो कुरा चाहिँ भन्न चाहेँ हजुर।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर केयुर गौतम। आजलाई स्वास्थ्यको कुराको यो अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।